आफू भएको कति पैसा सेयर बजारमा लगाउने त? सबै लगाउने कि आधी लगाउने कि या त्योभन्दा थोरै लगाउने कि? यो प्रश्नको उत्तर बेन्जामिन ग्रामले आफ्नो पुस्तक the intelligent इन्भेस्टरमा दिनुभएको छ र सूत्र एकदम सजिलो छ। 100बाट आफ्नो उमेर घटाउने, जति आउँछ त्यति पर्सेन्टेज चाहिँ सेयर बजारको लागि हो र आफ्नो उमेर बराबरको प्रतिशत चाहिँ एफडी अथवा फिक्स इन्कम जेनेरेटिङ एसेटहरूमा चाहिँ तपाईँले लगाउने हो। उदाहरणको लागि म अहिले 35 वर्षको भएँ र 100बाट 35 घटाउँदा 65% भयो। मसँग यदि 1 करोड छ भने मैले 65 लाख चाहिँ सेयर बजारमा लगाउने हो र 35 लाख चाहिँ मैले फिक्स इन्कम जेनेरेटिङ ठाउँमा लगाउने हो। यसको प्रिन्सिपल के हो भन्दा उमेर बढ्दै गएपछि तपाईँले सेफ्टीतिर ज्यादा ध्यान दिनुपर्छ। स्टक मार्केटको यो भोलाटिलिटी, यहाँबाट आउने स्ट्रेसहरू हैन, यो कुरालाई चाहिँ ह्यान्डल गर्नको लागि उमेर हुँदैखेरि चाहिँ तपाईँले त्यो ह्यान्डल पनि प्रोपरली गर्न सक्नुहुन्छ, तपाईँसँग ज्यादा समय र क्यापासिटी हुन्छ। त्यही भएर अर्ली एज हुँदाखेरि अलिकति रिस्क लिएर कमाउन सक्ने अवस्था रह्यो। तर उमेर बढ्दै गएपछि त्यो जुन रिस्क एब्जर्प्सन क्यापासिटी र समय तपाईँसँग कम हुँदै जान्छ। मान्छेलाई फाइनेन्सियल स्ट्रेस अनि त्यसपछि सेयर बजारको उतार चढावबाट हुने स्ट्रेसलाई चाहिँ उमेर बढ्दै गएपछि कम हुँदै लानुपर्छ, जानुपर्छ भन्ने प्रिन्सिपल चाहिँ यसले भन्छ। तपाईँले आफूमा चाहिँ के गरिराख्नु भएको छ? बेन्जामिन ग्रामको यो कुरा फलो गर्न योग्य छ कि छैन, आफ्नो विचार राख्नुहोला। र मैले चाहिँ यही प्रिन्सिपल अनुसार फलो गरिराखेको अवस्था छ।